नमस्कार, म प्रभु प्रेमी। वर्तमान परिस्थितिमा व्यस्तताका कारण अस्तव्यस्त बनेको हाम्रो जीवनशैलीलाई कसरी समुद्र बनाएर अगाडि बढ्ने भन्ने विषयमा जानकारी दिनका लागि यस च्यानलका माध्यमबाट म तपाईँहरूमाझ उपस्थित भएको छु। हामीले जीवनलाई सुन्दर बनाउनका लागि पाँचवटा आयामहरू तयार गरेका छौँ। ती पाँचवटा आयामहरू यस प्रकार छन्: वर्तमानमा जिउनु, प्रेम र करुणा, समर्पण र दृष्टिकोण, ध्यान तथा आत्मचिन्तन, स्वतन्त्रता र मुक्ति। यी पाँचवटा आयामहरूका माध्यमबाट कसरी जीवन जिउने भन्ने कुराको विषयमा, जीवन कलाका विषयमा हामी तपाईँहरूमाझ प्रस्तुत हुनेछौँ। आज यी पाँचवटा आयामहरूको बारेमा हजुरहरू समक्ष मैले जानकारी गराएँ। क्रमिक रूपले यसै च्यानलका माध्यमबाट हामी प्रत्येक आयामलाई विस्तृत रूपमा प्रस्तुत गर्नेछौँ भन्दै आजलाई बिदा हुन चाहे। धन्यवाद।